आन्तरिक राजस्व कार्यालय धरानले गरेको पत्राचार मार्फत 3000 करदाताले विवरण अपडेट गरेको जनाएको छ। 2081 साल माघदेखि फागुन 28 गतेसम्ममा 3000 करदाताले आफ्नो विवरण अपडेट गराएको कार्यालयले जनाएको छ। एक रिपोर्ट।
हालसम्ममा आन्तरिक राजस्व कार्यालयबाट 6130 जनाको रेकर्ड अभिलेखबाट देखिएको कार्यालयका प्रमुख बुद्धिप्रसाद आचार्यले जानकारी दिनुभयो। यसमध्ये 3000 करदाताले आफ्नो विवरण अपडेट गरेको उहाँले जानकारी दिनुभयो। लामो समयदेखि कर नबुझाएका, एउटाको नाममा फर्म खोलेर अर्कैले सञ्चालन गरेका, फर्म बन्द गरे पनि रेकर्डमा रहिरहेका र डबल पान नम्बर भएका फर्म सञ्चालकलाई आन्तरिक राजस्व कार्यालयले सम्बन्धित वडाका वडा कार्यालयबाट सम्बन्धित फर्मका सञ्चालकहरूलाई पत्राचार गरेको थियो। दोहोरो स्थायी नम्बर जारी भएकालाई पत्राचार गरिसकेपछि एउटा बन्द गरेको अवस्था नरहेको अवस्थामा आन्तरिक राजस्व विभागलाई मौखिक जानकारी दिएर विभागसँग समन्वय गरेर दोहोरो करदाताहरूको कारोबार नभएको फर्मलाई बन्द गर्नका लागि करदातालाई निवेदन दिन आग्रह गरिएको र निवेदन उप छानबिन गरी विभागसँग समन्वय गरेर समस्या समाधान गर्ने निर्णय भएको प्रमुख आचार्यले जानकारी दिनुभयो।
यो पत्राचार हामीले गरेको चाहिँ 81 साल माघबाट चाहिँ आज चाहिँ फागुन 28 गतेसम्म चाहिँ करिब 3000 चाहिँ पत्रको माध्यमबाट चाहिँ करदाताले विवरण चाहिँ अपडेट गर्नुभयो भन्ने हाम्रो अनुमान छ। यो बिचमा चाहिँ जम्मा जम्मी आन्तरिक राजस्व कार्यालय धरानबाट चाहिँ 6130 वटा विवरण चाहिँ हिजोसम्मको रेकर्डबाट चाहिँ हाम्रो अभिलेखबाट चाहिँ देखिन्छ।
सुनसरी उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठले धरान उपमहानगरपालिकाबाट फर्म दर्ता गरे पनि अहिले सञ्चालन नभएका दोहोरो स्थायी पान नम्बर लिएका व्यवसायीहरूलाई तथा नयाँ व्यवसाय सञ्चालन गर्नेहरूका लागि कार्यालयमै हेल्प डेस्क सञ्चालन गरेर सहजीकरण गरिदिनुपर्ने बताउनुभयो।
समस्या के छ भने एउटा डबल पान नम्बर मान्छेले कसो गरेको छ भने नगरपालिकाबाट व्यवसाय दर्ता गरेर ल्याएछ। अब त्यसैमा एउटा चाहिँ एउटा उद्देश्यमा एउटा छ, एउटा उद्देश्यमा, तर उद्देश्य थप भएर आएको छ, तर त्यसमा नजानेर हो त्यो दुईटा पान नम्बर लिएको छ। यसको रोक्नुलाई अब फेरि दोहोरिनु नदिनुलाई चाहिँ आन्तरिक राजस्व कार्यालय एउटा हेल्प डेस्क जस्तो राखेर करदाता जो नयाँ करदाता आउँछ उहाँहरूलाई बुझाउनु पर्यो, यो कर दर्ता गर्दा यो प्रोसेस हो, यसलाई यसरी गर्नुपर्छ, बिल यसरी काट्नुपर्छ, तपाईँहरूले बन्द गर्दा यो सिस्टमले गर्नुपर्छ भनेर तपाईँले हिजो पान लिएको छ कि छैन, तपाईँको व्यक्तिगत पान छ भने त्यो व्यवसाय पान हुन्छ, यी भनेर आन्तरिक राजस्व कार्यालयले पनि नयाँ लिने मान्छेलाई एकपल्ट पान त सबक्क दिने होइन, एकपल्ट सम्झाउने काम पनि गर्नुपर्छ जस्तो लाग्छ।
करदाताहरूमा अज्ञानताका कारण समस्या देखिएको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख आचार्यका अनुसार व्यवसाय सञ्चालन पश्चात बीचमै व्यवसाय छोडेका व्यवसायीहरूले व्यवसाय बन्द गर्दा गर्नुपर्ने प्रक्रियाका बारेमा जानकारी नहुँदा व्यवसाय छोड्ने बित्तिकै कर तिर्नु पर्दैन भन्ने मानसिकताबाट व्यवसायी गुज्रिएको अवस्था र अर्कैको नाममा फर्म दर्ता गरेर लामो समय सञ्चालनपछि बन्द भएको तर त्यस सम्बन्धी जानकारी नै नभएकाहरू घरमै पत्र गइसकेपछि थाहा पाउनेहरू कर कार्यालयमा धेरै ठगिएको अवस्था रहेकोले त्यस्ता करदाताको समस्या समेत देखिएको उहाँले बताउनुभयो।
केही करदाताहरूले चाहिँ यो छुट सुविधा चाहिँ विगतमा भएका छुट सुविधा चाहिँ लिन नसकेको अवस्था पनि देखियो, किनभने यो जानकारीकै अभावले गर्दाखेरिमा उहाँहरूले यो छुट सुविधा चाहिँ लिन नसकेको अवस्था देखियो। अब यसबाट हामीले के पनि पाठ सिकेका छौँ भने सकेसम्म करदातालाई राज्यले ल्याएको जुन छुट सुविधाको सुविधाहरू छन् त्यसको जानकारी चाहिँ तत्कालीन परिस्थितिमै उपलब्ध गराउन सकेको भए यति धेरै चाहिँ नन फाइलर चाहिँ रहनुहुन्थेन कि भन्ने चाहिँ हामीले चाहिँ एउटा पाठ सिक्यौँ भने।
कर सम्बन्धी ज्ञान नभएका फर्म सञ्चालन भए पनि फर्म बन्द गर्नुपर्ने प्रक्रियाका विषयमा अनभिज्ञ हुँदा समस्या उत्पन्न भएपछि अपडेट गर्नका लागि आन्तरिक राजस्व कार्यालयले व्यवसायीहरूलाई पत्राचार गरेको थियो। यस्ता समस्याको समाधानमा सुनसरी उद्योग वाणिज्य संघको समन्वयमा अहिले कर कार्यालय लागिरहेको छ।